बलिदान हेर्न चाहिँ अब हजुर दाइ, म मेरो परिवार होइन, म मेरो श्रीमती, मेरो छोरी, अनि त्यसपछि मेरो दाइको परिवार सबैजना नै गएको थियौँ दाइ होइन।
आफै रुनु भएछ।
अब सबैजना नै रुनुभयो कि समीरले यस्तो राम्रो एक्टिङ गरेको छ दाइ होइन, त्यो लास्ट सिनमा सबैलाई नै रुवाइदिन्छ। बलिदानको एक्सन गर्दाखेरि, नाइट एक्सन गर्दाखेरि मेरो अमित भन्ने एसिस्टेन्ट हुनुहुन्छ क्या, मेरो एसिस्टेन्ट हुनुहुन्छ, यस्तोमा लागेर दाइ यो च्यापु नै फुस्किएको छ क्या दाइ, यो च्यापु नै यता फर्किएको थियो क्या दाइ। त्यस्तो दुःख गरे हुन्छ नि त, तर हामीले पर्दा पछाडि त्यो दुःख गर्ने मान्छेहरूलाई कहिले नै हामीले क्रेडिट दिएको हुँदैन नि, तर समीरले कति मिठो क्रेडिट दिइरहेछ क्या, त्यसको लागि चाहिँ समीरलाई एकदमै रेस्पेक्ट गर्छु।
क्रेडिट दिएको हुँदैन। यतिखेर यो भिडियो उहाँले हेर्दै हुनुहुन्छ भने के भन्नुहुन्छ?
होइन, समीर जतिको हिरो चाहिँ इन्डस्ट्रीलाई चाहिन्छ है दाइ। भोलि हामीले, म त ल भोजपुरी सिनेमा भयो नि इन्डिया त गएर म हेर्छु नि त दाइ, तपाईँको हलिउड पनि एक्सन ट्रेन्डमै चलिरहेछ, बलिउड पनि एक्सन ट्रेन्डमै चलिरहेछ दाइ, साउथ पनि एक्सन ट्रेन्डमै चलिरहेछ। अब नेपालमा पनि एक्सन ट्रेन्ड आउनु लागिरहेछ भने त त्यो समीरको बाह्र गाउँ चल्यो, अब के भन्छ बलिदान चलिरहेछ, अब फेरि निखिल दाईको आचार्य आउँदैछ, आचार्य चल्छ होइन दाइ, फेरि रामनाम सत्य चल्छ, भोलि बाह्र गाउँ टु बन्ला, सबै सिनेमा चलेपछि चाहिँ होइन दाइ, किनभने राम्रो हो नि त दाइ।
परिवर्तन होइन?
हरेक प्याटर्नको सिनेमा चाहिँ भोलि चाहिँ नि हाम्रो पनि एक्सन हिरो छ है भनेर हामीले देखाउनु पाइयो नि त दाइ।
हो
आजसम्म यत्रो एक्सन सिनेमै नबनेको होइन नि त दाइ नेपालमा, तर चलेन, किन चलेन भन्दाखेरि चाहिँ एक्सन हिरो थिएन क्या दाइ।
हो।
बस
तपाईँले निखिलजीसँग पनि काम गरिसक्नुभयो है त पहिला,
निखिल दाईसँग त एज अ एक्सन डिरेक्टर काम गरेको छैन दाइ, एज अ फाइटर चाहिँ मैले काम गरेको छ।
फाइटर चाहिँ गर्नुभयो।
हजुर दाइ,
यो तपाईँले कति वर्षसम्म चाहिँ फाइट गर्नुभयो, त्यसपछि आएर चाहिँ डाइरेक्सनतिर लाग्नुभयो? अब चाहिँ मैले फाइटलाई यहीँ स्थगित गरेर अब चाहिँ म डाइरेक्सन डिपार्टतिर लाग्छु भन्ने मनमा लागेर अनि यता लाग्नुभयो।
मैले एक्सन फाइट चाहिँ मैले दाइ लगभग 7-8 वर्ष गरेँ होला दाइ, 8 वर्ष, 8 वर्ष, लगभग 10-12 वर्ष मैले एक्सन डिरेक्सन गरेकै भइसक्यो दाइ।
7-8 वर्ष।
7-8 वर्ष, 9-10 वर्ष भनौँ न दाइ एक्सन डिरेक्सन गरेको त्यस्तै भयो दाइ।
पहिलो नेपाली फिल्म याद छ तपाईँले गरेको एक्सन डाइरेक्सन कुन चाहिँ नेपाली फिल्म?
थाहा छ दाइ मलाई? हजुर थाहा छ। ड्राइभर दाइ हो दाइ, फर्स्ट फिल्म।
ड्राइभर दाइ।
हजुर दाइ, फर्स्ट सिनेमा चाहिँ।
त्योभन्दा अगाडि तपाईँले फाइट गरिसक्नु भएको थियो भोजपुरी होइन? तपाईँले गरिसक्नु भएको थियो,
मैथिली भोजपुरीहरू मैले टन्नै गरिसकेको थिएँ, 20-25वटा सिनेमा गरिसकेको थिएँ दाइ।
तर नेपालीमा पहिलोचोटि डेब्यू गर्दै हुनुहुन्थ्यो तपाईँ।
हजुर हजुर हजुर।
सुरुको सर्टमा कतिको नेपाली हिरोहरूसँग काम गर्दा चाहिँ कतिको सहज भएको थियो त्यतिखेर?
होइन, यस्तो भयो दाइ, मलाई कस्तो भयो भने अब नेपालमा भन्दा बढी इन्डिया तराईतिर काम गरेँ दाइ होइन। अब त्यहाँ इन्डिया गएर काम गर्दाखेरि तपाईँ कति चिजहरू भाषाहरू मिल्थेन, ट्युन मिल्थेन होइन, सम्झाउन गाह्रो हुन्थ्यो। अनि त्यो भएर पनि काम गरियो दाइ, 7-8 वर्ष उतातिर काम गरिसकेको थिएँ दाइ मैले, 8-9 वर्ष होइन। अनि त्यसपछि यता नेपालमा भनेको त अब नेपाली नै हो फेरि। मैले मेरो पहिलो सिनेमा भनेको प्रज्वल लिरे दाइ र फेरि के भन्छ हाम्रो किशोर खतिवडा दाइ हुनुहुन्थ्यो, दुवैजना दाइ मसँग एकदमै मिल्थ्यो। त्यो भएर नि मलाई खासै त्यस्तो गाह्रो भएन दाइ काम गर्न चाहिँ, गाह्रो भएन।
खासै गाह्रो भएन। मैले सुन्छु क्या कतिपय हिरोहरू भनौँ, मैले नाम भन्न चाहिनँ, कतिपय भनौँ न सालाखालामा जोडे होइन,
हजुर दाइ, हजुर
कतिजनालाई चाहिँ तपाईँहरूले दिएको कम्पोज हुन्छ नि, उहाँहरूले चाहिँ ओभरटेक गर्नुहुन्छ भन्ने सुन्छु नि, हो त्यस्तो हुन्छ कहिलेकाहीँ?
मेरोमा त छैन दाइ त्यस्तो,
कहिलेकाहीँ होइन यो होइन यो चाहिँ गरौँ न, यो चाहिँ राम्रो हुन्छ भन्ने टाइपको हुन्छ भन्ने सुन्छु क्या।
होइन त्यस्तो त मेरोमा चाहिँ अहिलेसम्म भएको छैन दाइ। हेर्नु नभएको कुरा मैले गर्नु हुँदैन दाइ, मेरो आफ्नै प्रिपरेसन हुन्छ दाइ। अब त्यही प्रिपरेसनमा नै मैले पहिले भनिदिन्छु, तपाईँहरूलाई केही लाग्छ भने पहिले भन्नुहोस्। सेटमा चाहिँ हाम्रो वर्कसप चलिरहेको हुन्छ दाइ स्टार्टिङमा, मैले वर्कसपमा नै केही तपाईँहरूको दिमागमा चलिरहेछ भने चाहिँ भनिदिनुहोस् होइन, सेटमा गएर चाहिँ यस्तो त्यस्तो भन्दाखेरि चाहिँ म सुन्दिनँ भनेर चाहिँ मैले राम्रैसँग पहिले नै कन्भिन्स गरिरहेको हुन्छु दाइ यो सब कुरा त।
फर इक्जाम्पल कुनै एउटा नयाँ हिरो डेब्यू गर्दै हुनुहुन्छ अरे होइन, कराते सराते खेलेको भनौँ न, राम्रै एक्सन गर्न सक्ने होइन, तर फिल्ममा यद्यपि भनौँ फिल्ममा चाहिँ फाइट अलिक फरक धारको हुन्छ नि त, रियाक्सन दिनुपर्ने हुन्छ, पञ्च साथसाथै फेसको रियाक्सनदेखि लिएर होइन, लड्नुपर्ने हो कि के हो त्यहाँ हुन्छ त्यसमा।
हजुर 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 हजुर
करातेमा पो हानेर झ्याप्पै रिभर्स तानिन्छ होइन। तपाईँले पहिला वर्कसप गराउनुहुन्छ कि के हुन्छ खास सुरुमा चाहिँ, पछिलाई सजिलो हुन्छ भनेर?
वर्कसप गराउँछ दाइ 10-15 दिन। हजुर दाइ, 10 देखि 15 दिनको हाम्रो वर्कसप चल्छ दाइ, स्टार्ट हुन्छ। अब हिरो कतिको राम्रो हुनुहुन्छ त्यही अनुसारको हामीले टाइम राख्छौँ दाइ, मिनिमम 10 दिन, 15 दिन, 20 दिन, 30 दिन। अब एकदमै जान्नु भएको छैन भने चाहिँ 35-40 दिन नै गर्छौँ दाइ, वर्कसप चाहिँ गर्छौँ दाइ। वर्कसप गरेपछि त्यही अब मार्सल आर्ट गरेर आउनु भएको छ भने चाहिँ फिल्मी स्टाइलको एक्सनको चाहिँ त्यो रियाक्सनहरू हुन्छ दाइ, हान्ने हनाइहरू हुन्छ, त्यो चिजहरू चाहिँ हामीले 15-20 दिन, 30 दिन, 40 दिन लाएर चाहिँ उहाँहरूलाई सिकाउँछौँ दाइ, यस्तो हो है भनेर चाहिँ सिकाउँछौँ।
तपाईँ आफै फिल्डमा सिकाउनुहुन्छ कि तपाईँको एसिस्टेन्टहरू हुनुहुन्छ?
एसिस्टेन्टहरू हुनुहुन्छ दाइ, मैले नै सिकाउँछु, मेरो एसिस्टेन्टहरूले नै सिकाउँछ दाइ, सबैले सिकाउँछ दाइ।
कुन फिल्ममा हो तपाईँको खुट्टा पनि मर्केको कि भाँचिएको भन्ने सुनेको थिएँ तपाईँको पनि?
हजुर यो त गङ्गाजलमा हो, गङ्गाजल त्यतिखेर फाइटमा थिएँ, विराज दाईकै सिनेमा हो, त्यो सिनेमामा चाहिँ खुट्टा फ्र्याक्चर भएको हो दाइ,
गङ्गाजलमा विराज दाईको फिल्ममा है।
विराज दाईकै फिल्म।
कतिपयले भन्नुहुन्छ विराजजीले हान्दाखेरि क्या हुक हान्नुहुन्छ धेरै पन्चमा, एग्रेसिभ भएर फिल्मलाई फाइन गर तरिकाले देखाउनलाई रियल टाइपको देखिन्छ भन्नुहुन्छ, कहिलेकाहीँ चाहिँ झुकेर पनि लाग्छ भन्छन् नि कतिपयले।
हजुर हजुर यस्तो हो हजुरको कस्तो हो भने अब त्यस्तो हान्ने भन्नाले बङ्की बङ त हान्ने नै होइन दाइ, होइन बाई मिस्टेक त लाग्छ दाइ, कहिलेकाहीँ हामीले हानेको नै हिरोहरूलाई लागिरहेको हुन्छ दाइ, कति हामीले हान्दाखेरि पहिला हामीले फाइट खेल्दाखेरि नै लागिरहेको हुन्थ्यो दाइ, त्यो भनेको लाग्छ क्या दाइ, त्यो झुक्किएर लाग्ने चिज हो, लागिरहेको हुन्छ दाइ।
होइन होइन, कहिलेकाहीँ त बाई मिस्टेक लाग्छ भन्नु खोजेको। कहिलेकाहीँ फाइटरहरूले मजाक मजाकमा भनौँ न त्यो कम्पोज गर्दा गर्दै त्यो सिनमा एग्रेसिभ फेस त्यही अनुसारले हानिरहेको बेला प्याट्टै लाग्दिन्छ, अनि हिरोहरू चाहिँ रिसाउनुहुन्छ कि हुँदैन तपाईँहरूदेखि?
नै दाइ रिसाउँदैन दाइ, थाहा छ दाइ सबैले, जानी जानी हान्दैन दाइ, झुकेर लाग्ने हो, झुकेर लागेको त बुझ्नुहुन्छ उहाँहरूले पनि बुझ्नुहुन्छ, अनि मेरो स्टन्टको टिमले पनि बुझ्छ दाइ, त्यस्तो प्रब्लम त हुँदैन हुँदैन दाइ।
रिसाउनुहुन्न है? त्यस्तो हुँदैन है।
छ नि दाइ हिरोहरू
अहिले पछिल्लो समयमा तपाईँले अर्को एउटा चलचित्र गर्दै हुनुहुन्छ, के अरे आउटलको हिरो सुशील श्रेष्ठसँग होइन, परिवर्तन, त्यो सकिसक्यो है।
परिवर्तन त्यो चाहिँ सकिसक्यो दाइ, त्यो चाहिँ हजुर हजुर
त्यसमा चाहिँ त्यो पोस्टरहरू पनि आउट गरिसक्नु भएको रहेछ, धमाकेदार टाइपको पोस्टरहरू रहेछ होइन।
हजुर
के त्यो एक्सन मुभी हो कि के हो खास? त्यो चाहिँ एक्सनै हो त्यो पनि?
त्यो नि हजुर फुल अन एक्सन मुभी नै हो दाइ।
आउटलको जसरी तारिफ भएको थियो उहाँको पनि तारिफ भएको थियो होइन, एज अ एक्सनमा उहाँले पनि छुट्टै आफ्नो स्थान बनाइसक्नु भएको छ।
हजुर दाइ हजुर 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 दाइ राम्रो दाइ।
यसमा के छ भन्न खोजेको?
यसमा आउटलको एक्सन पनि मैले एउटा एक्सन चाहिँ मैले नै गरेको, सिनेमाको सबैभन्दा हेभी एक्सन नै मैले गरेको दाइ। त्यसको मैले गरेको एक्सनभन्दा चाहिँ मैले परिवर्तनमा त्योभन्दा बेस्ट एक्सन चाहिँ गरेको छु, फेरि परिवर्तनमा त्योभन्दा राम्रो एक्सन गरेको छु दाइ परिवर्तनमा चाहिँ।
अलिक फरक हुन्छ। श्री सर, के अरे अलिकति यहाँ टाइमको कारणले गर्दा होइन धेरै लामो नजाउँ, दर्शकलाई धेरै किन अल्मलाउने होइन।
हजुर हजुर हजुर
यतिखेर तपाईँहरूको कतिपय साथीहरूले भनिराख्नु भएको होला फाइट हेरेर बलिदानमा राम्रो फाइट गर्नुभएको छ भनेर त्यसरी फोनहरू पनि आइरहेको होला।
हजुर
दर्शकहरूले तपाईँलाई फेसबुक मार्फत भनौँ अथवा चिनजानेको मार्फतबाट फेसबुकमा जोडिएर पनि कतिले भनिराख्नु भएको होला, केही छ आज त्यस्तो कुराहरू?
हजुर छ दाइ। अब बलिदानको एक्सनहरू रियल एक्सन गर्नुभएको छ, राम्रो गर्नुभएको छ भनेर तारिफ गरिराख्नु भएको छ दाइ, राम्रै भनिराख्नु भएको छ दाइ, ठिक छ दाइ।
अब तपाईँलाई नेपालमा कस्तो खालको एक्सपेरिमेन्ट गर्नु मन लागेको छ? अलि नयाँ तरिकाको एक्सपेरिमेन्ट भनौँ, एक्सपेरिमेन्ट गर्ने इच्छाहरू छैन त्यस्तो केही?
हजुर दाइ
कि अलिक फरक टाइपको
त्यो यस्तो दाइ त्यो त प्लानिङ त चलिरहेछ दाइ, तर गर्नुभन्दा अगाडि कस्तो भनेर कसरी भन्ने दाइ, भन्नु नै जानेको छैन। राम्रो राम्रो सत्यमा चाहिँ ट्राई गरिरहेको छु दाइ, केही चिज नयाँ अलिकति गरी यस्तो हुन्छ दाइ, हामीले अब डिफ्रेन्ट र एक्स्ट्रा भन्दा नि कस्तो हुन्छ भने आफूले गरेको सिनेमाभन्दा अलिकति बेटर, अलि राम्रो क्या दाइ।
अलिकति कोसिसमा हुनुहुन्छ?
आज मैले हिजोको दिनमा दानवी गरेँ, रामायण गरेँ, अगस्त्य गरेँ, मैले हरेक सिनेमामा अलिकति चेन्ज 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 एक्सन दिइरहेको छु। आज तपाईँको बलिदानमा अझ चेन्ज दिएको छु, राम्रो राम्रो गर्ने कोसिस गरेको छु मेरो साइडबाट दाइ होइन। अब आउने दिनमा पनि त्यस्तै कोसिस चलिरहेको छ दाइ, अब अलिकति बेस्ट
अहिले सिनेमा क्षेत्रमा एउटा के आएको छ भने नि, एक्सन फिल्म बनाउने भन्ने बित्तिकै फाइट भन्ने बित्तिकै श्री श्रेष्ठ आउँदो रहेछ पहिलो नाम।
होइन दाइ, छ अरू नै हुनुहुन्छ।
तर प्रायःले मैले भनेको सुन्छु क्या, अरू पनि धेरै हुनुहुन्छ होइन, एक्सन भन्ने बित्तिकै हेभी फाइट भन्ने बित्तिकै श्री श्रेष्ठ भन्ने नाम चाहिँ कसरी आउँछ खासै?
हजुर दाइ
प्रायःले भन्नु हुँदो रहेछ।
त्यो त मलाई पनि त थाहा छैन दाइ, दाइ ठिकै त्यही भन्नु पऱ्यो दाइ।
तपाईँको सक्सेस हो यो?
हुनुहुन्छ, सबैले गर्नुहुन्छ दाइ, त्यस्तो त छैन, इन्डस्ट्रीको सबै काम त मलाई आउँदैन दाइ हेर्नु दाइ। अब
तर आए जति त प्रायः तपाईँले हेभी फिल्महरू तपाईँले गरेको देख्छु कि हामीले।
एक्सन सिनेमाहरू चाहिँ आउँछ दाइ, अब रियालिटी मुभीहरू पनि आइरहेको हुन्छ दाइ, अनि आइरहेको हुन्छ love story movie, reality movie पनि। अनि मलाई पर्सनली चाहिँ अलिकति च्यालेन्ज भएको सिनेमा चाहिँ मजा लाग्छ। जस्तै अब मैले तपाईँलाई बलिदानको कुरा जोड्न चाहेँ है दाइ, जस्तै सन्तोष दाइले मलाई साइन गर्नुभन्दा अगाडि के भन्नुभएको थियो नि बलिदानलाई लिएर चाहिँ, श्री मेरो दुइटा एक्सन चाहिँ, मेरो सिनेमाका दुइटा एक्सन चाहिँ तिमीले गर्ने हो, बाँकी एक्सन चाहिँ के भन्छ साउथबाट एक्सन डिरेक्टर लिएर आउँदैछु मैले, राम्रो एक्सन डिरेक्टर, के गर्न चाहन्छौ, काम गर्न चाहन्छौ भनेर मलाई भन्नुभयो उहाँले होइन। त्यसपछि मैले होइन दाइ म गर्छु, तिमीलाई च्यालेन्ज हुन्छ, किनभने उहाँले अरू एक्सन डिरेक्टरसँग पनि कुरा गर्नुभएको रहेछ। अनि उहाँहरू एक दुईजना एक्सन डिरेक्टरले चाहिँ होइन साउथबाट एक्सन डिरेक्टर ल्याइसकेपछि चाहिँ मेरो काम स्याडोमा हुन्छ भनेर डराउनु भयो, रे पनि भनेर भन्नुभयो सन्तोष दाइले। मैले चाहिँ होइन दाइ ठिक छ गर्ने नि, किन नगर्ने, च्यालेन्ज लिने हो, अब के फरक पर्छ त नि, च्यालेन्ज लिएर त झन् काम गर्नु मजा आउँछ होइन दाइ, राम्रो कुरा हो, खुसीको कुरा हो भनेर मैले त्यसरी च्यालेन्ज लिएर काम पनि गरेको। आज बलिदानमा आज श्याम सरले आफ्नो स्टाइलको एक्सन आफै उहाँले राम्रो गर्नुभएको छ, मेरो स्टाइलको एक्सन मैले राम्रो गरेको छु कि।
तपाईँ अहिले रिलिज पश्चात चाहिँ तपाईँ स्याडोमा पर्नु भएको छ कि छैन?
छैन दाइ त्यस्तो त, मलाई त खुसी लागिरहेछ। मेरो केही सर्टहरू एक्सनको सर्टहरू काटिएको हो दाइ, अनि थोरै अब बिजिएम र फोली चाहिँ अलिकति के अरे मैले सोचे जस्तो भएको छैन दाइ होइन मेरो एक्सनमा चाहिँ। तर त्यो समीरको एक्सन हनाइ र फिनिसिङले गर्दाखेरि त बिजिएम र फोली चाहिँ नि साइलेन्स भए पनि मान्छेलाई एज अ अडियन्स हेर्दाखेरि चाहिँ मजा आउने रहेछ क्या दाइ। मैले त हलमा अडियन्ससँग बसेर सिनेमा पनि हेरिसकेँ होइन दाइ। यदि समीरको ठाउँमा अरू भइदिएको भए चाहिँ अलिकति स्याडोमा हुन्थ्यो होला दाइ। समीर भएर पनि मेरो एक्सन स्याडोमा छैन दाइ। सबैले नै अहिले त राम्रो गरेको छ श्री भनेर भनेको चाहिँ मेरो त नाइट एक्सन थियो दाइ। मैले लगभग 10 नाइट काम गरेँ दाइ। नाइट भनेको चाहिँ डेमा गर्ने, डेमा 5 दिनमा त्यो एक्सन हुन्छ भने दाइ, त्यही एक्सन गर्नलाई चाहिँ नाइटमा चाहिँ 10 दिन लाग्छ क्या दाइ।
लाइटिङहरू चेन्जिङ होइन,
लाइटिङहरू त्यो फेरि मसालहरू धेरै चिजहरू हुन्छ नि त त्यहाँनिर दाइ। उहाँले त लगभग मैले 10 दिन गरेको एक्सनले 30 दिन 35 दिन गरेको एक्सनलाई त इक्वल्ली के भन्छ तपाईँको बराबरकै सम्मान दिएर आम दर्शकहरूले हेरिदिनु भएको छ भनेपछि त राम्रै कुरा हो दाइ, त्यस्तो छैन दाइ।
बराबर भन्नु न।
सानो
तपाईँले दिएको कम्पोज चाहिँ समीरजीले कतिको टिप्न सक्नुहुँदो रहेछ खास?
समीर त बेस्ट हो दाइ, त्यो सम्झाइराख्नै पर्दैन दाइ।
हो, ठ्याक्कै कम्पोज दिने बित्तिकै झ्याप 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 कतिले समाउनुहुन्छ, कतिले चाहिँ अलिकति फेरि अर्कोचोटि देखाइदिनुहोस् त भन्नुहुन्छ नि कतिले?
समाउनुहुन्छ होइन, त्यो त समीरको एउटा म एउटा चिज भन्छु है दाइ। हामी बलिदानको एक्सन गर्दाखेरि त्यो जुन राउटेको एक्सन हजुरले नै हेर्नुभयो होला सिनेमा होइन, राउटेको एक्सन भनेको चाहिँ जङ्गलको बिचमा हो क्या दाइ। फेरि त्यो जाडो महिनाको समय हो क्या दाइ।
ए
जाडो महिनाको समय त्यो चाहिँ चारैतिर जङ्गल थियो, बिचमा चाहिँ खाल्टो हो क्या दाइ। खाल्टो भनेको चाहिँ बर्खाभरि तपाईँको पानी जम्ने ठाउँ हो क्या दाइ। त्यो ठाउँ भनेको चाहिँ एकदमै चिसो ठाउँ हो क्या दाइ। चिसो ठाउँमा त्यो ठाउँमा चाहिँ समीरको चाहिँ कस्तो हुन्थ्यो भने दाइ, स्टार्टिङ जुन मुड देखिन्थ्यो नि दाइ, बिहान नाइटमा एक्सन गर्दाखेरि पहिलोचोटि देखेको मुड हुन्थ्यो नि दाइ, त्यही मुड चाहिँ हामीले कन्टिन्यू बिहानको 6 बजीसम्म पनि देख्न पाउँथ्यौँ कि दाइ। त्यो भएर पनि समीरजीसँग त्यस्तो खासै गाह्रो होइन, समीर त एकदम खतरा हुनुहुन्छ क्या दाइ, त्यस्तो गाह्रै हुँदैन क्या दाइ, धेरै चिज सजिलो हुन्छ। समीरजीले गर्ने एक्सनहरू गरिसकेपछि त एकदम अझ तपाईँको राउटेको एक्सन कतिपय चिज त हामीले गर्नु खोजेको चिजहरू हामीले गर्नु नै पाएन, जति समीरलाई देखाउनु पर्ने त्यति देखाउन पनि पाएन, किनभने समीरको क्यारेक्टर भनेको माझी क्यारेक्टर थियो दाइ।
हो।
अनि त्यो भएर हामीले ओभर एक्सन पनि गर्नु नमिलेको हो क्या दाइ त्यसमा चाहिँ फेरि त्यो भएर पनि। नत्र समीरको स्केल त धेरै राम्रो छ दाइ, ऊ फ्लिप पनि हान्छ दाइ, back flip, front flip, cartwheel सार्डवेल सबै चिज हान्छ क्या दाइ।
अब भविष्यमा के छ उहाँको एक्सन अवतार होइन, एक्सन हिरोको रूपमा स्थापित हुन सक्ने यो क्षेत्रमा कतिको चान्सेस देख्नु भएको छ एज अ तपाईँ फाइट डाइरेक्टर भएको नाताले?
होइन दाइ, अनि समीर त इस्टाब्लिस भइसकेको छ दाइ,
होइन, फ्युचर लामो दूरीको घोडा भनिन्छ नि,
लामो छ दाइ, लामो होइन, समीर एकदमै बेस्ट छ दाइ।
बेस्ट हो।
त्यो मैले मात्रै भने होइन, एक्सनमा मात्रै होइन दाइ, भोलिको दिनमा हुनसक्छ उहाँले सिनेमा सेलेक्सन राम्रो गर्नुभयो भने, जस्तो कि एक्सन स्टार मात्रै होइन कि उहाँ त स्टारै हुनुहुन्छ क्या दाइ, हरेक चिज के दाइ, पर्फर्म वाइज, डान्स वाइज, अनि त्यसपछि फेरि तपाईँको के अरे एक्सन वाइज हरेक चिजमा छ क्या दाइ। हाम्रो एक्सन हिरो भनेपछि तपाईँले आजभन्दा पहिला के याद गर्नुभयो भने एक्सनमा चाहिँ पर्फेक्ट हुन्छ दाइ, एक्टिङमा अलिकति तलमाथि हुन्छ क्या दाइ, डान्समा अलिकति तलमाथि, एक्सनमा चाहिँ 100% पर्फेक्ट हुन्छ क्या। तर समीरलाई हेर्नु दाइ होइन, ऊ एक्सनमा पनि 100% पर्फेक्ट छ दाइ, डान्समा पनि 100% पर्फेक्ट छ दाइ, एक्टिङमा पनि 100% नै पर्फेक्ट छ क्या दाइ, सबै चिजमा पर्फेक्ट छ क्या दाइ। राम्रो 100मा 100 नै हुनुहुन्छ उहाँले।
100 जस 100मा 100 हुनुहुन्छ। अब अलिकति म तपाईँको व्यक्तिगत कुरा गर्न चाहेँ, अन्तिम अन्तिममा छु होइन।
हजुर हजुर
तपाईँले प्रायः छ नि क्यामेराको अगाडि बसेर जसरी तपाईँले एक्सन हिरोहरूलाई जुन प्रकारले तपाईँले डाइरेक्सन गर्नुहुन्छ होइन, तर प्रायः अन्तर्वार्तामा बोल्नलाई एकदम लजाउनुहुन्छ अरे कि,
हजुर, होइन त्यो बानी नै नभएको हुँदा होइन, हिजोको भन्दा आज अलिकति राम्रो भएको छ दाइ पहिलाको भन्दा नि।
बानी नभएर हो?
अब त्यो बानी नै छैन दाइ, मिडियामा आउने खासै त्यस्तो बानी छैन दाइ, बोल्नु नै सक्दिनँ दाइ खासै, त्यो भएर हो दाइ खास त।
त्यही भएर हो तपाईँ बलिदान हेर्दाखेरि अन्तिमको सिनमा रुनु भयो अरे भन्ने सुनेको थिएँ नि,
हजुर हजुर, होइन दाइ, लास्ट खास बलिदान हेर्न चाहिँ अब हजुर दाइ, म मेरो परिवार होइन, म मेरो श्रीमती, मेरो छोरी, अनि त्यसपछि मेरो दाइको परिवार सबैजना नै गएको थियौँ दाइ होइन।
त्यो सेन्टिमेन्टलले गर्दाखेरि क्या आफै रुनु भएछ?
अब सबैजना नै रुनुभयो क्या, समीरले यस्तो राम्रो एक्टिङ गरेको छ दाइ होइन, त्यो लास्ट सिनमा सबैलाई नै रुवाइदिन्छ।
तपाईँ पनि रुनुभयो।
म त दुईचोटि तिनचोटि दाइ एकदम खत्रै गर्नुभएको छ क्या। मैले त पोस्टमा पनि हेरेको नि त, त्यहाँ पनि आँसु झार्दै फेरि हेर्दाखेरि पनि आँसु, राम्रो गर्नुभएको छ क्या दाइ। राम्रो त राम्रो भन्नु पऱ्यो नि दाइ। समीरसँग मैले काम गरेको भएर मात्रै राम्रो भनेको होइन, समीर एकदमै राम्रो हुनुहुन्छ क्या दाइ। फेरि समीरको एउटा चिज मैले जोड्न चाहेँ है दाइ, अस्ति हिजोको हो कि अस्तिको इन्टरभ्यू उहाँको हेरेँ क्या होइन, ठ्याक्कै उहाँ चाहिँ होइन कस्तो भने संस्कारी हुनुहुन्छ क्या दाइ। आजसम्म होइन खास एक्सन हिरोलाई एक्सन हिरो बनाउने भनेको चाहिँ स्टन्टम्यानहरू हो क्या दाइ, बुझ्नुभयो नि दाइ।
हो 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 हो,
तर कस्तो राम्रो रेस्पेक्ट गरेर क्या मान सम्मान। तपाईँले एउटा इन्टरभ्यू हेर्नु, म तपाईँलाई पठाइदिन्छु होइन, हेर्नुभयो होइन।
होइन मैले हेरिसकेँ, हिजोको हेरेको मैले।
यो नेपाली इन्डस्ट्रीमा इन्डियामा बलिउडमा रेस्पेक्ट गर्ने अक्षय कुमारले हो होइन, जहाँ गयो नि स्टेज प्रोग्राममा जहाँ गयो नि सम्मान गर्ने।
हो।
तर यो नेपाली इन्डस्ट्रीमा अहिलेसम्म मैले चाहिँ देखाएको थिएन होला होइन, गर्नुभयो होला सायद होइन, तर मैले अहिलेसम्म देखेको थिएन दाइ। समीरले यति माया गरेर होइन, सिरियसली नै क्या समीरले त्यो केटाहरूलाई, मेरो भाइहरूलाई, मेरो भाइहरू पनि छ त्यसमा, मेरो साथीहरू पनि थियो, मेरो सिनियरहरू पनि छ है दाइ मेरो टिममा चाहिँ क्या दाइ। मेरो भाइहरू पनि छ, साथीहरू पनि छ, सिनियर पनि छ क्या, सबैले मलाई सपोर्ट गर्नुहुन्छ क्या दाइ। म आज जहाँ छु त्यसको लागि चाहिँ मेरो टिमको सबैभन्दा ठुलो हात छ क्या त फेरि, बुझ्नु भएन। अनि कस्तो त्यो समीरको इन्टरभ्यू हेरेपछि आँखाबाट आँसु झऱ्यो क्या दाइ। त्यो चिज चाहिँ अहिलेसम्म नै कुनै हिरोले नै बोलिदिनु भएको थिएन क्या दाइ। समीरले त्यति बोलिदिँदाखेरि एज अ त्यस्तो लात खाएको हुन्छ नि त दाइ, लात त कति त तपाईँको त्यो के अरे बलिदानको एक्सन गर्दाखेरि, नाइट एक्सन गर्दाखेरि मेरो अमित भन्ने एसिस्टेन्ट हुनुहुन्छ क्या, मेरो एसिस्टेन्ट हुनुहुन्छ, यस्तोमा लागेर दाइ यो च्यापु नै फुस्किएको छ क्या दाइ, यो च्यापु नै यता फर्किएको थियो क्या दाइ। त्यस्तो दुःख गरे हुन्छ नि त। तर हामीले पर्दा पछाडि त्यो दुःख गर्ने मान्छेहरूलाई कहिले नै हामीले क्रेडिट दिएको हुँदैन नि, तर समीरले कति मिठो क्रेडिट दिइरहेछ क्या, त्यसको लागि चाहिँ समीरलाई एकदमै रेस्पेक्ट गर्छु।
क्रेडिट दिएको हुँदैन। यतिखेर यो भिडियो उहाँले हेर्दै हुनुहुन्छ भने के भन्नुहुन्छ?
होइन, समीर जतिको हिरो चाहिँ इन्डस्ट्रीलाई चाहिन्छ है दाइ। भोलि हामीले, म त ल भोजपुरी सिनेमा भयो नि इन्डिया त गएर म हेर्छु नि त दाइ। तपाईँको हलिउड पनि एक्सन ट्रेन्डमै चलिरहेछ, बलिउड पनि एक्सन ट्रेन्डमै चलिरहेछ दाइ, साउथ पनि एक्सन ट्रेन्डमै चलिरहेछ। अब नेपालमा पनि एक्सन ट्रेन्ड आउनु लागिरहेछ भने त त्यो समीरको बाह्र गाउँ चल्यो, अब के भन्छ बलिदान चलिरहेछ, अब फेरि निखिल दाईको आचार्य आउँदैछ, आचार्य चल्छ होइन दाइ, फेरि रामनाम सत्य चल्छ, भोलि बाह्र गाउँ टु बन्ला, सबै सिनेमा चलेपछि चाहिँ होइन दाइ, किनभने राम्रो हो नि त दाइ।
परिवर्तन होइन?
हरेक प्याटर्नको सिनेमा चाहिँ भोलि चाहिँ नि हाम्रो पनि एक्सन हिरो छ है भनेर हामीले देखाउनु पाइयो नि त दाइ।
हो
आजसम्म यत्रो एक्सन सिनेमै नबनेको होइन नि त दाइ नेपालमा, तर चलेन, किन चलेन भन्दाखेरि चाहिँ एक्सन हिरो थिएन क्या दाइ, वास्तवमा त्यो कारणले चाहिँ नचलेको दाइ।
हो। हुन्छ श्रीजी, यहाँलाई समय र संवादको लागि धन्यवाद दिन चाहन्छु। कुरा गर्दा गर्दै अलिकति लामै भएछ होइन।
हजुर
बलिदान यतिखेर दर्शकबिन लागिरहेको छ, नेपाल अधिराज्यभरि तथा देश तथा विदेशमा पनि लागिरहेको छ।
हजुर,
बलिदान हेर्नु भएको छैन भने तपाईँहरू गएर एकचोटि हेरेर सल्लाह र सुझाव दिनुहोला। फाइट डाइरेक्टर हाम्रो छेउमा हुनुहुन्छ, जसले चाहिँ फाइट कम्पोज गर्नुभएको छ, दुईवटा फाइट भनेर भनिसक्नु भएको छ। कुन फाइट मन पर्यो भनेर पनि तपाईँले कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। कस्तो छ, आगामी दिनमा कसरी अगाडि बढाउन सकिन्छ फाइटलाई, कसरी कस्तो खालके चाहिन्छ भनेर तपाईँहरूलाई केही आइडिया छ भने त्यसलाई पनि पक्कै पनि उहाँले आत्मसाक्षी गरेर केही कुराहरू सोच्नुहुनेछ, त्यो विषयमा पनि त्यो कमेन्ट गरिदिनु होला। धन्यवाद छ यहाँलाई।
दुई लाइन बोल्दै म, दुई लाइन यो हाम्रो दर्शकको लागि र जति पनि मलाई सपोर्ट गर्नुहुन्छ है दाइ।
ए हुन्छ, अन्तिममा जाँदा त्यो हुन्छ।
मलाई मेरो हरेक सिनेमाको टिजर आउँछ, ट्रेलर आउँछ, सिनेमा आउँछ दाइ। सिनेमा आउँदाखेरि चाहिँ मलाई कमेन्ट प्लस म्यासेज, दाइ यो चाहिँ यस्तो हुनु पऱ्यो है, श्री चाहिँ यस्तो हुनु पऱ्यो, श्री सर यस्तो हुनु पऱ्यो है भनेर राय सल्लाह सपोर्ट सजेस्ट गर्नुहुन्छ क्या। उहाँहरू लगायत सबैजनालाई एक्सन सिनेमा, नेपाली सिनेमा जति पनि हेर्नुहुन्छ, जति पनि नेपाली सिनेमालाई माया गर्नुहुन्छ, उहाँलाई चाहिँ मुरी मुरी धन्यवाद मेरो तर्फबाट होइन।
आउँदै गरेको चलचित्र परिवर्तन र राम नाम सत्य दुईटा चलचित्र आउँदैछ, त्यसको लागि पनि पर्खिदिनु होला।
चल्छ हजुर, राम नाम सत्य। हजुर हजुर हजुर, पर्खिदिनु होला। फेरि केही समयमा अब तपाईँको परिवर्तनको टिजर आउँछ, त्यसमा पनि कमी कमजोरीहरू भनिदिनु, त्यसलाई सुधार्ने कोसिस गर्छौँ। अब तपाईँलाई लागेको, अब सुरज दाइले भनि नै हाल्नुभयो होइन कमेन्टमा यताउति, तपाईँलाई मेरो कमी कमजोरी के के लागेको छ हजुरहरूले मलाई कमेन्टमा आएर भनिदिनु होइन। पर्सनल म्यासेजमा श्री श्रेष्ठ फेसबुक म्यासेजमा आएर पनि भन्नु सक्नुहुन्छ। तपाईँहरूले भनेअनुसार नै यो सिनेमा म कता बलिदानमा के के कुरामा चुकेको छु, आगामी चलचित्रमा त्यसलाई सुधार्ने कोसिस गर्छु।
हुन्छ, तर दर्शकहरूलाई यो पनि अनुरोध गर्न चाहन्छु, गाली र गलत चाहिँ प्लिज म हात जोड्छु, नगर्नु होला, त्यस्तो गर्नु राम्रो पनि होइन। हस् त, समय र संवादको लागि यहाँलाई धन्यवाद छ। हस्, नमस्कार।
हजुर धन्यवाद, Thank you so much दाइ।